धमलाको हमला, धमलाको हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, यतिखेर दशैंको माहौल सकिएपछि तिहारको माहौल रमझम सुरु भएको छ। तिहारपछि छठ आउँदैछ। नेपाली जनताहरू चाडपर्वमा रमाइरहँदाखेरि, खुसी भइरहँदाखेरि देशको राजनीतिमा पनि तातोपन ह्वात्तै बढेको छ र अब प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन गर्छु, विकास गर्छु, समृद्धि गर्छु भनेर उद्घोष गर्नुभएको छ। अस्पतालबाट फर्किसकेपछि प्रधानमन्त्री यतिखेर बालुवाटारमा आराम गरिरहनु भएको छ र उहाँले तिहारपछि यो देशको जनताको मुहार फेर्छु भनेर उद्घोष पनि गर्नुभएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि तिहारपछि आन्दोलन गर्ने घोषणा गरिसकेको छ। यो अवस्थामा देशको राजनीतिक, आर्थिक, सामाजिक एजेन्डामा आजको कार्यक्रममा हामी बहस गर्दैनौँ। आज हामी नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय देखिएको प्रतिस्पर्धा र नेपाली चलचित्र क्षेत्रले साँच्चीकै नेपाली जनताको अथवा दर्शकको मन जितेको छ त? केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमलाको हमला, धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। देशमा भएका भ्रष्टाचारको बारेमा हामी खुलेर प्रतिवाद गर्छौँ, खबरदारी गर्छौँ र सुशासनको लागि हामी घचघच्याइरहनेछौँ, दबाब दिइरहनेछौँ र जनताको समस्या समाधान गर्नुपर्छ सरकारले भनेर हामी भनिरहनेछौँ। तर नेपाली चलचित्र क्षेत्रले साँच्चीकै अहिलेको अवस्थामा जनताको मन जित्न सकेको छ त? नेपाली चलचित्र राम्रो बनेको छ त? नायक नायिकाहरूको भूमिका राम्रो छ त? कथावस्तु राम्रो छ त? आजको कार्यक्रममा हामी तिहारको अवसरमा नेपाली दर्शकले चलचित्र हलमा गएर हेरेका छन् त? यसबारेमा कुरा गर्नको लागि लोकप्रिय नायिका रेखा थापा, तपाईँलाई धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
अब मेरो सेकेन्ड टाइम है, थर्ड टाइम।
हजुर, थर्ड टाइम धमलाको हमलामा आउनु। पहिलो तपाईँलाई मैले अन्तर्वार्ता लिएको थिएँ, याद छ धमलाको हमलामा?
फर्स्ट सुरुवातै मबाट भयो होइन, बहुत पपुलर भयो।
तर निकै पपुलर हो नि।
सेकेन्ड पनि राम्रो भएको थियो क्यार।
अब यो चाहिँ कस्तो हुन्छ हेरौँ अब, किनभने
त्यसपछि त तपाईँ कन्ट्रोभर्सीमा परेको परै भयो, हिरोइनलाई पेले भनेर।
होइन होइन म कहिले पनि विवादमा परेको छैन, तपाईँ परिरहनु भएको छ।
होइन होइन, त्यो त हिरोइनहरूको के के विषयमा लिएर चाहिँ विवाद होइन ट्रेन्डिङमा आइरहेको देखिरहेको थिएँ मैले। एनिवे, तपाईँको बहुत पपुलर छ यो कार्यक्रम।
अब धमलाको हमलामा तपाईँ आइरहँदाखेरि मालविकाको बारेमा चर्चा गरौँ। यो चलचित्र कस्तो चलचित्र हो?
हजुर, यो चलचित्र ऋषि दाई नितान्त यो समाज रूपान्तरण, अहिले जसरी अघि तपाईँले भूमिका बाँध्दै हुनुहुन्थ्यो नि, तिहारपछि चाहिँ आन्दोलन गर्छौँ, देशको मुहार फेर्छौँ भने जस्तै प्रधानमन्त्रीले जुन मतलब जुन एउटा प्रण गर्नुभएको छ, त्यस्तै प्रण मेरो विगत 18 वर्षदेखि के थियो भने मेरा देशका छोरीहरूको आत्मजागरण हुनुपर्छ। त्यही आत्मजागरण गर्ने क्रममा हिजो मैले कस्ता कस्ता फिल्महरू बनाएँ, कमर्सियल, मसलेदार, तर अब मेरो ट्र्याक चेन्ज गर्नुपर्छ एउटा सोसियल अभियन्ता भएको हिसाबले भनेर। एउटा अहिले जुन आन्दोलनरत देश छ, एउटा छोरी आफ्नो आँगनमा सुरक्षित छैन, आज निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेको अवस्था छैन, आज पनि माइतीघर मण्डलामा दीप प्रज्वलन गरिन्छ, आन्दोलन गरिरहेको अवस्थामा यही निर्मलाको पनि फोटो छ मालिकाभित्र, यही विषयलाई लिएर मैले फिल्म बनाएको छु। यो मेरो
तर यो चलचित्र दर्शकहरूले हलमा गएर जति हेर्नु पर्थ्यो त्यति हेरेन नि त मालिका रेखा थापाजी।
हजुर ओके, अब हुन्छ हुन्छ हुन्छ, यो कुरालाई पनि प्रस्ट्याउँ। मलाई के लागिरहेछ भने यो अभियान हो दाइ, यो अभियानमा नेपाली जनता कतिको जागरुक रहेछन् भन्ने मलाई हेर्नु पनि थियो, किनकि हिजो त मैले अब भोलि पनि म कमर्सियलै फिल्म बनाउँछु, त्यसमा डाउट भएन, तर म एउटा जिम्मेवार कलाकार भएको हिसाबले चाहिँ मैले मेरो दायित्व पनि होला नि त। आज मेरो देशका छोरीहरू विचलित छन्, आज हामी सडकमा आन्दोलन गर्नुपर्ने अवस्था छ, एउटा यस्तो प्रकारको फिल्म बनाऊ जसले एउटा मोटिभेट होस् भन्ने हिसाबले बनाएँ। तर जति आउनु भएको छ काठमाडौँमा चाहिँ असाध्यै राम्रो छ। काठमाडौँ बाहिरको कुरा गर्नुहुन्छ भने तपाईँको नारायणगढमा हल पाएको छैन, धरानमा हल पाएको छैन, बुटबलमा हल पाएको छैन। डिस्ट्रिब्युसनको अलिकति कमजोरी हो या चाहिँ के हो म भन्दिनँ। यो म होइन, म बोल्छु, होइन म बोल्छु, सुन्नुहोस् न,
किन नभन्ने तपाईँ? वितरकको बारेमा तपाईँ नबोल्ने? अब तपाईँले सिन्डिकेट तोड्नुपर्छ भनेर भन्नुभएको होइन विगतमा? चलचित्र क्षेत्रमा भएको सिन्डिकेट तोड्न सक्नुहुन्छ तपाईँ रेखा थापाजी?
म बोल्दैछु, म बोल्न दिने हो।
भन्नुहोस्।
मैले ऋषि दाईको पनि मैले आक्रोश देखेको थिएँ, मैले त्यो त्यतिखेर मैले मनन गरिसकेको थिएँ, what is this भनेर मैले डिस्ट्रिब्युटरलाई पनि कुरा गरेको थिएँ, तपाईँकै डिस्ट्रिब्युटर, ओके। र अहिले आएर मैले हेर्दाखेरि या यो माहौल फरक छ, माहौल एकातिर छ, देशको आन्दोलन अर्कोतिर छ, जनता एकातिर भुलिरहेछन्, स्थिति फरक भइदिइरहेको छ, यो म्याच नै भइरहेको छैन। जस्तो अहिले प्रधानमन्त्रीलाई जति गाह्रो भइरहेछ, जति आरोप प्रत्यारोप खेपिरहनु भएको छ, के प्रधानमन्त्री मात्रै गलत हो त? कि हामी जनता चाहिँ जिम्मेवार हुनु पर्दैन होला?
सामाजिक एजेन्डामा चलचित्र हेरिदिनुपर्छ भन्ने तपाईँको निष्कर्ष छ रेखा थापाजी।
त कहिले मैले
तर आजको दिनमा हाम्रो देशमा मनोरञ्जन चाहन्छन् नि त मान्छे त, दर्शकहरू त हलमा गएर 2 महिना 3 महिना 4 महिना 5 महिना लागेर फिल्म बन्छ।
आजको दिनमा होइन, आजको दिनमा होइन ऋषि दाई, आजको दिनमा होइन, सदियौँदेखि नै मानिसहरूलाई मनोरञ्जन नै चाहिरहेछ, करेक्ट? तर विदेशमा पनि यस्ता फिल्महरू बन्छन् जुन फिल्म चाहिँ अपवादमा मात्रै बन्ने गर्छन्। त्यसको रिस्क उठाउने हिम्मतवाला मान्छे चाहिन्छ। एउटा सामाजिक रूपान्तरणको लागि चलचित्र निर्माण गर्न मुटु चाहिन्छ ऋषि दाई, त्यो मुटु मसँग छ। मैले चाहेको भए म होइन मलाई प्रब्लम छ, मलाई केही प्रब्लम छैन।
तर धेरै लगानी गर्नुभयो, त्यो लगानी उठेन भने के काम लागेर रेखा थापाजी?
इतिहासले रेकर्ड, इतिहासमा मूल्याङ्कन हुन्छ यो कुरा। मैले अहिले पनि चलन होइन जाँदैन, त्यो त दर्शकहरूको कुरा हो।
मालिका घाटामा गयो भने के गर्ने चलचित्र? दर्शकले हेर्दैन भने।
म दर्शकलाई के पनि भन्दिनँ, म यति मात्रै भन्छु, दर्शक यदि भुलभुलैयामै पर्न चाहनुहुन्छ भने नेक्स्ट फिल्म म भुलभुलैयावाला लिएर आउँछु, उहाँहरू मनोरञ्जन लिन चाहनुहुन्छ भने ओके। तर एकपल्ट फिल्मको क्षेत्र
तर चलचित्रमा स्क्यान्डल हेर्न चाहन्छन् मान्छेहरू, प्रेम रोमाञ्च हेर्न चाहन्छन्, हास्य व्यङ्ग्य कुरा चाहिँ एकदम चलचित्रमा विषयवस्तु बन्छ पछिल्लो समय।
अब के हेर्न चाहँदो रहेछन् भने हाँसे व्यङ्ग्य होस् चाहे र एउटा छोरी मान्छेलाई सम्मानित नजरले हेरेको भन्दा छोरी मान्छेलाई व्यङ्ग्य गरेको, छोरी मान्छेलाई खसालेको, त्यही बाउले त्यही छोरीलाई हात समातेर त्यही व्यङ्ग्य गरेको चलचित्र हेराउन लान्छ त यसमा मेरो भन्नु के छ? एउटा पितालाई गर्व नहुने एउटा छोरीमाथि, ल छोरी तिमी यस्तो बन भने कुनै दिन यो सहरमा एउटा आफ्नी छोरीले आँखाभरि आँसु पारेर कोठामा गएर रोएर मलाई फलानुले एब्युज गर्यो भन्दा त्यो बाउको मन कस्तो होला? त्यतिखेर मालिकालाई सम्झिनेछन् दर्शकहरूले। अहिले दर्शकहरूले होइन ठिक छ, अहिले होइन अहिले दर्शक
होइन, चलचित्र बनाउनु ठुलो कुरा होइन, जनताले मन पराउने चलचित्र बनाउनु पर्छ भन्ने पक्षमा म छु।
एक्ज्याक्टली यो म पनि छु।
तर त्यस्तो किसिमको चलचित्र पछिल्लो समय सामाजिक एजेन्डामा बन्न सकेन, राजनीतिक विषयवस्तुमा बन्न सकेन।
तर किन किन थाहा छ दाइ? म भनौँ किन?
किन भन्नुहोस् त, तपाईँहरू कहाँ चुक्नुभयो?
म यति ए सुन्नुहोस् न, यति म let me finish है।
निर्माता, निर्देशक, कथावस्तु अथवा कन्टेन्ट अथवा
ऐतिहासिक फिल्म बन्दैन भन्छन् दर्शकहरूले। हामीले बनायौँ नि त, बसन्ती बनायौँ चलेन, झोला बनायौँ चलेन, होइन, थुप्रै चिजहरू छन् होइन। ल एउटा कन्टेन्ट इस्युजमै बन्दैन, नेपाली परिप्रेक्ष्यमै फिल्म बन्दैन भन्नुहुन्छ दर्शकहरूले या चाहिँ समीक्षकहरूले, त्यो पनि बनाइयो त्यो पनि चल्दैन भने यहाँ चाहिँ ऋषि धमलालाई व्यङ्ग्य गरेको फिल्म मात्रै चल्छ त म गरौँ के भने क्या? यसमा मेरो दोष होइन, दर्शकहरूको चोइसेसको कुरा हो। यसमा तपाईँ र मेरो केही पनि लाग्नेवाला छैन। जबसम्म हाम्रो देशमा एउटा सिस्टम बसिसक्दैन नि ऋषि दाई, यो सिस्टम जहाँ पनि फेलियर हुन्छ न फिल्म लाइन एभ्रिवेयर सिस्टमै बसिसकेको छैन कुनै पनि कुराको।
किनभने 2 घन्टा हलमा गएर दर्शकले चलचित्र हेर्दाखेरि मजा त लिनु पर्यो, मनोरञ्जन त प्राप्त गर्नु पर्यो।
मजाले डेफिनेटली त्यो त त्यसको पक्षधर म पनि हो छ।
मालिकामा त्यो विषयवस्तु आजको दिनमा छ, मनोरञ्जनको कुरा छ, हाँसी मजाकका कुराहरू छ।
मनोरञ्जन अब एउटा कुरा, मनोरञ्जन एउटा पार्ट होला, एट the same time मनोरञ्जन साथसाथै बढी फोकस चाहिँ मैले एउटा मोटिभेट, एउटा एनर्जी र एउटा मान्छे भएर बाँच। जहिले पनि हामीलाई एउटा सामन्तीवादले हामीलाई छोपेको छ, जहिले पनि हामी जनताहरू चाहिँ बेको
त्यो कुरा त प्रत्येक दिन नेताहरूले भाषण गरेका छन् रेखा थापाजी।
नेता र नेताले भाषण गर्नु र भिजुअलमा आउनु फरक कुरा हो।
हाम्रो देशमा प्रत्येक दिन गाई जात्रा हुन्छ, तपाईँलाई थाहा छ।
गाई जात्रा भइरहेछ त एभ्रिवेयर एभ्रिवेयर।
अनि चलचित्रमा तपाईँले जतिसुकै सामाजिक एजेन्डामा छ नि आफूलाई रूपान्तरण गरे पनि, प्रस्तुत गरे पनि, चलचित्र बनाए पनि दर्शकहरूले छ नि मन पराइदिएनन् भने त्यसको औचित्य र आवश्यकता रहँदैन।
अब एउटा कुरा म होइन, एउटा कुरा दाइ, अब हो, अब let's come to the point है। मेरो मालिकामा के भनेको छु भने मैले, भिड जाने बाटो एकतिर हुन्छ, तिम्रो गन्तव्य जाने बाटो अर्कोतिर हुन्छ। तिम्रो चोइस हो, तिमी भिडतिर जान्छौ कि तिम्रो लक्ष्यको बाटोतिर जान्छौ। दुईटा बाटो छ जिन्दगीको। भिड जाने बाटो एकातिर त भिडै भिडमा जान्छ मान्छेहरू, या तिम्रो लक्ष्यप्रतिको एउटा बाटो हुन्छ, तिमी त्यो लक्ष्यको बाटो हिँड्दा एक्लै हुन सक्छ। म एक्लै छु, म गर्ववान्वित छु, किनकि
तर भिड पनि हुनुपर्छ नेताको पछाडि,
म अहिले फिल्मको कुरा गरिरहेको छु नेताको।
होइन? तपाईँलाई थाहा छ फिल्ममा पनि भिड भयो भने, भिडले फिल्म मन परायो भने त एउटा सन्देश प्रवाह हुन्छ नि, होइन?
तपाईँले कुरा बुझ्नु भएन, यो सुन्नु न, यो सामान्य तपाईँले बुझ्नु भएन।
मलाई थाहा छ, तपाईँको आशय मैले बुझेको छु, सुन्नुहोस् है, बुझेँ मैले। तर तपाईँलाई थाहा छ चलचित्र पछिल्लो समय हलमा गएर दर्शकले हेरिरहँदाखेरि हास्य व्यङ्ग्य चलचित्र 4-5 वटा छ अहिले
कन्टिन्यू नै छ सबैतिर आइरहेको ब्याक।
लगातार आइरहेको छ, दसैँदेखि अहिलेसम्म बाढी नै छ हास्य व्यङ्ग्य चलचित्रको, ठ्याक्कै होइन?
अनि इन्डस्ट्री नै हाँस्य व्यङ्ग्य नै भएको छ नि अहिले त।
एकदम तपाईँलाई थाहा छ हँसाउने चलचित्रमा चाहिँ दर्शकहरूको भिड हुन्छ हास्य कलाकारहरूले खेलेको चलचित्रमा चाहिँ।
हो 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 हो
अनि रेखा थापाले खेलेको चलचित्रमा चाहिँ किन भिड नभएको?
भिड नभएको होइन त्यो, होइन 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 बोल्न दिने त्यस्तो चाहिँ होइन।
रेखा थापाको क्रेज घटेको हो आज? जनता जान्न चाहन्छन्, तपाईँ बताउनुहोस्।
अहिले के ट्रेन्ड अहिले बहुत राम्रो भनौँ न, एउटा बहुत राम्रो जवानी चढिरहेछ। त्यो जवानी हेर्न सबैलाई मन परिरहेछ। त्यो जवानीको निरन्तर कहिलेसम्म हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। विचारको जवानीले टाइम लाग्छ, विचार मान्छेले बुझ्न खोज्दैन, विचार बुझाउनलाई बहुत गाह्रो छ दाइ।
गणेशमानका कुरा पनि सुन्नुभयो होला, गिरिजाबाबुको कुरा पनि सुन्नुभयो होला। अहिले प्रधानमन्त्रीलाई पनि कति गाह्रो भइरहेछ बुझाउनलाई, अथवा प्रतिपक्षीलाई पनि बुझाउन गाह्रो भइरहेछ। अहिलेको समय बहुत अनौठो छ। नेपालको विषयमा कुरा गर्ने हो भने कुनै पनि क्षेत्रमा, व्यावसायिक क्षेत्रमा होस्, फिल्मी क्षेत्रमा होस्, हरेक क्षेत्रमा एउटा फरक किसिमको माहौल भइरहेको छ। यो माहौलमा म समाहित हुने, सती जाने कि म आफ्नो वेमा गइरहने, डिपेन्ड अन मी।
तर समयअनुसार प्रतिस्पर्धा गर्न सिक्नु पर्यो नि एजेन्डामा।
र म गर्दिनँ।
तपाईँले जनताको मागलाई त तपाईँले सम्बोधन गर्नै पर्छ नायिकाले,
म एउटा कुरा जनताको मागलाई सम्बोधन गर्यो भन्दैमा म मेरो आफ्नो परिचय बिर्सिएर म त्यही हुलमुलमा चाहिँ जान म बनाउन
किन जनताले हास्यव्यङ्ग्य चलचित्रलाई मन पराइसकेपछि तपाईँ छ नि त्यतातिर आफूलाई किन लिएर नजाने?
मलाई आउँदैन हाँस्य व्यङ्ग्य बनाउनलाई, सिधा कुरा। मलाई मेरो देशको
उसमा तपाईँ हास्यव्यङ्ग्य चलचित्र कहिले पनि नबनाउने,
म हेर्छु तर बनाउँदिनँ, मलाई आउँदैन बनाउनलाई हाँस्य व्यङ्ग्य। मलाई तपाईँलाई व्यङ्ग्य गर्नै आउँदैन त म कसरी व्यङ्ग्य फिल्म बनाउने? कस्तो कुरा गर्नुहुन्छ? म
तर तपाईँलाई धेरैले व्यङ्ग्य गर्छ नि त फेरि सोसाइटीमा,
that's there, त्यही त चलिरहेछ त,
तपाईँलाई गाली गरिरहन्छन् मान्छेहरूले, ट्विट गर्छन्,
त्यही त राम्रो भइरहेछ, त्यही त राम्रो भइरहेछ त।
अनि चलचित्र त तपाईँ हास्यव्यङ्ग्य नबनाउने, अरूको गाली चाहिँ सुनिरहने तपाईँ।
मलाई आउँदैन त ऋषि दाई, अब दाई ऋषि दाई मलाई आउँदैन हाँस्य व्यङ्ग्य चलचित्र बनाउन, मलाई कसैलाई व्यङ्ग्य गर्नै आउँदैन।
होइन, चलचित्र निर्माता निर्देशकले सबै विषयवस्तुमा आफूलाई पोख्त बनाउनु पर्यो नि, पर्फेक्ट बनाउनु पर्यो नि।
नो, आफ्नो आफ्नो प्याटर्न हुन्छ, होइन, आफ्नो आफ्नो प्याटर्न हुन्छ। तपाईँको फिल्मको निर्माणको भिजनले बताउँछ कि तपाईँ कुन चरित्रको मान्छे हो भनेर। म कस्तो मान्छे हो भन्ने कुरा त बुझ्नलाई त मेरो सृजना हेर्नु पर्यो नि त। म यो देशको छोरी हुँ, यो देशमा छोरी मान्छेलाई हेपेको, छोरी मान्छेलाई हिंसा गरेको मलाई मन पर्दैन भने म किन फेरि त्यस्तै प्रकारको चलचित्र बनाइरहन्छु त? म त यो देशका छोरीहरूलाई उच्च शिर बनाउने फिल्म बनाउँछु, चाहे छोरी मान्छेहरूको उपस्थित होस् हलमा चाहे नहोस्, I don't care. तर म यो सिलसिला जारी रहन्छु जबसम्म म बाँचिरहन्छु।
त्यसो भए रेखा थापा एक्लै हुँदा पनि चलचित्रमा चाहिँ आजको दिनमा सामाजिक एजेन्डा नछोड्ने,
हिजो लाइफमै छोड्दिनँ, यो कन्फर्म हो। भोलि पनि
जनताले हेरोस् वा नहेरोस्, मन पराओस् या नपराओस्, दर्शकहरू हलमा जाओस् या नजाओस्, पोलिटिकल पार्टीले तपाईँलाई व्यवस्था गरोस् या सम्मान गरोस्, अथवा राजनीति माहौलमा तपाईँ छ नि रोमान्टिक नायिकाको रूपमा आउनुहोस् या नआउनुहोस्, तर तपाईँ सामाजिक एजेन्डा मात्रै चलचित्र बनाउने।
कुनै दिन त पोलिटिकल पार्टी यो हुन त ऋषि एउटा हिजो पनि बनाएको थिएँ, आज पनि बनाउँछु।
होइन, हिजो त तपाईँ ग्लामरमा पनि हुनुहुन्थ्यो होइन,
त्यो त अब मैले बनाउने कुरा र खेल्ने कुरा त is a different, होइन त्यो त फरक कुरा भयो दाइ।
एउटा समय थियो रेखा थापाले चाहिँ
मैले बनाएको चलचित्र
मिनी स्कर्ट लगाएर तपाईँ छ नि नाच्दाखेरि न्युज भन्थ्यो, समाचार भन्थ्यो नि विगतमा।
त्यो उमेरको कुरा हुन्थ्यो, समयको कुरा हुन्थ्यो।
तर आज तपाईँ मिनी स्कर्ट लगाएर तपाईँ सोमा आउनु भएको छैन धमलाको हमलामा।
अब आज त्यो ऋषि दाई समयको कुरा हुन्छ। आज समय के मिनिस्कर्ट लगाएर म एकदम पार्टी गएर आइसक्रिम खाने बेला छ? आज म आफै सुरक्षित छु कि छुइनँ भन्ने कुरा मैले प्रश्न गर्नुपर्छ राज्यलाई। म सुरक्षित छु त यो देशमा? यो देशमा दिन राति यहीँ काठमाडौँ जस्तो सहरमा एउटा खुलेआम एउटा गाडीमा लिएर गाडी चलाएर हिँड्दा एउटा छोरी मान्छे सुरक्षित छैन, तिनै प्रोटेक्सन दिने मान्छेहरूलाई ऱ्याक गरेको मैले मेरो खुद आँखाले देखिरहेको छु। खोइ त कसले सुरक्षा दिन्छ हामी छोरी मान्छेको? सो म लडिरहन्छु छोरीको कुरामा, बनाइरहन्छु यही कुरा
हाम्रो देशमा महिलामाथि हिंसा बढेको छ, बलात्कारको घटना हत्तै बढेको छ,
छ। एभ्री डे न्युज सुनिरहनु भएको छ नि।
तर समाज सचेत छैन अझै पनि।
अझै गाह्रो छ, अझै it takes time होला दाइ होइन। तर एउटा कुरा के म के कुरा
सुरक्षाको प्रत्याभूति तपाईँले पाउनु भएको छैन रेखा थापाले।
मैले होइन, आम छोरीहरूले कहाँ पाछन् त? तपाईँको श्रीमतीलाई खुलेआम रातको 10 बजे पठाउनु त यो सहर होइन त, एभ्रिवेयर पुलिस हुन्छ होइन त। यहीँनिर बलात्कारको घटना सुनिरहनु भएको छ त, कति गुपचुप बनाइरहेछन्। एक दोस्रो कुरा दाइ, हिजो माओ सेतुङले युद्ध गर्दाखेरि कतिजना स्टार्ट गरेर युद्ध गर्यो होला? हाम्रो प्रचण्डकै कुरा गर्ने भने 13 जना 10 जनाबाट स्टार्ट गरे होइन र उता पश्चिमबाट भने एउटा राम्रो कुराको थालनी गर्दा मान्छे एक्लै हुन्छ, त्यो भिड एकातिर भए पनि अन्तिममा आएर त्यो राम्रो कुराकै जित हुन्छ।
तर एक्लो मान्छेले भिडलाई छ नि डोर्याउन सक्छ?
सक्छ त्यो, त्यसको त होइन, त्यो त होइन, त्यसको ज्वलन्त उदाहरण दाइ, ज्वलन्त उदाहरण त माओवादीले 60 सालमा जुन बहुमत ल्याएको मतबाटै थाहा हुन्छ।
रेखा थापाले त्यो भिडलाई आफूतिर आकर्षित गर्न सक्छ? अब
एक दोस्रो कुरा
60 सालमा होइन, 2064 सालमा हो निर्वाचन भएको, 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन
होइन फर्स्ट 60 कि 64 बहुमत ल्याएको टाइममा, सरी 60 भने 60 ओके 64 सालमा भनेपछि भिड त त्यतिखेर के भन्थ्यो तपाईँलाई थाहा छ?
हो त म भन्दैछु, सबभन्दा ठुलो पार्टी भएको हो 2064 सालमा संविधान सभाको निर्वाचन।
ए माओवादीहरू भनेको त गाउँ गाउँतिर मात्रै छन्, सहर त सुरक्षित छौँ भनेर पनि भने। तर सहर पनि असुरक्षित रहेछ नि त। आखिर काठमाडौँले पनि त जितायो नि माओवादीलाई। अब हिमालिकाको केसमा के भने भने प्रतिक्रिया, ओहो यो त बहुत राम्रो फिल्म, यो त गाउँ गाउँमा लगेर देखाउनुपर्छ, छोरीहरूलाई चाहिँ जागरुक बनाउनु पर्छ। Are you kidding with me?
यो सहरमा चाहिँ छोरी मान्छेहरू पीडित छैनन्, यो सहरमा छोरी मान्छेहरू चाहिँ सुरक्षित छन् त। अनि यो फिल्म चाहिँ गाउँका छोरीहरू मात्रै असुरक्षित छन् भन्ने एक्ज्याक्टली
51% नारी छ, महिला छ हाम्रो देशमा, तर तपाईँको चलचित्र हेर्नको लागि कति प्रतिशत महिला हलमा पुगे?
त्यो त अब त्यो त खाका मैले तयार पारेको छैन। जस्तो शुक्रबार र शनिबार आजको त मलाई थाहा भएन किन भर्खर तपाईँहरू म कुरा गरिरहेको छौँ। शुक्रबार र शनिबारको काठमाडौँ बाहिर चाहिँ म केही पनि बोल्दिनँ, किनभने मेरो आफ्नै त्यहाँनिर प्रब्लम छ, धेरै ठाउँमा फिल्म लागेको छैन, लक्ष्मी पूजादेखि लाउने भनेर होला सायद।
किन भन्नु त?
काठमाडौँको
सिन्डिकेट छ काठमाडौँ बाहिर, भन्नुहोस् न,
अब यो सिन्डिकेट फिन्डिकेट भन्ने कुरा अब बिस्तारै तोडिन्छ दाइ। यो मैले होइन, यदि मैले त सकुला, म पछाडि को को हुन्छ त हेर्छु नि त म पनि।
तोड्न सक्नुहुन्छ तपाईँ? को को हुन्छ भन्नुहोस् न तपाईँको पछाडि।
ऋषि धमला हुनु पर्यो, तपाईँलाई पनि सिन्डिकेट तोड्छु भन्नुभएको छ यदि तपाईँ चाहनुहुन्छ भने। होइन भने
म त जहिले पनि चाहन्छु हरेक क्षेत्रको सिन्डिकेट तोड्न म तयार छु,
होइन भने त जेन तेन वर्षमा एउटा फिल्म बनाउँछु म, चलाउँछु, भइहाल्यो। यदि म पछाडिको प्रड्युसरहरू पनि साँच्चै नै हाम्रो सिस्टम राम्रो छैन भन्छन् भने त I am always there for them, म त रेडी छु होइन। एक र अर्को कुरा चाहिँ जति पनि वृद्ध आमा बालिका प्रायः जसो स्कुलको बच्चाहरू आइरहनु भएको छ हेर्नलाई, यो त एकदमै मतलब स्कुलको बच्चाहरूले बढी हेर्न जरुरी रहेछ। हिजो भर्खर कुमारीमा पनि स्कुल बस रिजर्भ गरेर आउनु भएको रहेछ, म एकछिन के रहेछ उनीहरूको कुरा सुन्न गएको थिएँ। यो फिल्म नितान्त एउटा चेतना अनि एउटा डिफेन्स गर्न, अहिले भर्खर डिफेन्स गर्न सिकाइरहेछ। निर्मला हत्याकाण्डपछि अलिक जुर्मुराएको होला होइन। यो फिल्मले तिम्रो विचार पनि तिम्रो शरीर मात्रै प्रोटेक्सन गर्ने होइन, तिम्रो विचार पनि त परिवर्तन हुनु पर्यो नि त।
तर त्यो किसिमको जनमत अझै पनि हाम्रो देशमा छ नि, देखिँदैन। रेखा थापाजी, कञ्चनपुरमा जसरी तपाईँलाई थाहा छ निर्मला पन्तको बलात्कारपछि हत्या गरियो नि, आज 100 दिन आइसकेको छ।
त्यो किन होला होइन, किन होला भनेदेखि यो चाहिँ एक्ज्याक्टली उसको 100 दिन नाग्दाखेरि मेरो फिल्म रिलिज हुँदै थियो।
खै त कञ्चनपुर जागेको,
मेरो फिल्म रिलिज शुक्रबार, मेरो फिल्म रिलिज हुँदाखेरि त्यहाँ जति पनि वुमेन एक्टिभिस्टहरू आउनु भएको थियो, निर्मलाको पनि फोटो छ नि त त्यहाँ। भन्दाखेरि जति पनि यो सडकमा मञ्चन देखियो, तर वास्तवमै यो छोरीहरूले हेर्नै पर्छ है यो चलचित्र, हरेक पिताले हरेक माताले हेर्नुपर्छ भन्ने आह्वानमा त कमी आयो कि होइन, नो कमी आयो कि भनेपछि होइन, किन होला जस्तो लाग्छ भने दाइ मलाई मेरो विचारमा मानिसहरू अझै पनि भन्छन् एकतिर, गर्छन् अर्कोतिर।
खोइ त जनमत बनेको खोइ त आज।
यही एउटा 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 युवती होइन, नारी सशक्तिकरण, नारी यो नारी हो, हामीमाथि हिंसा हुनु हुँदैन भन्छन्, अनि तिनै गएर हिंसा को मार्गमा जाने चलचित्रहरू हेर्छन्, विदेशी होस् चाहे इङ्ग्लिस होस्। भनेपछि कहाँ चेन्ज हुन्छ त?
रेखा थापाजी, तपाईँले पनि आत्मसमीक्षा गर्नुपर्छ होइन?
आत्मा सबै
तपाईँ लोकप्रिय नायिका हो। 10 वर्ष अघिको रेखा थापाको ग्राफिक्स छ नि ह्वात्तै बढेको थियो, तर आज गिरेको छ।
छैन दाइ, त्यसलाई त त्यो त म मान्दिनँ।
त्यो कुरा तपाईँले मान्न तयार हुनुपर्छ,
किन मान्दिनँ भने तपाईँ कुन आधारमा त्यो खाका सङ्कलन गर्नुहुन्छ
किनभने तपाईँ राजनीति पार्टीमा जब जानुभयो तपाईँको क्रेज चलचित्र क्षेत्रमा बिस्तारै घट्यो नि।
त्यसलाई त म मान्दिनँ। सायद अब झन्डा मुनि राखेर हेरिन्छ भने
किनभने तपाईँले एउटा पोलिटिकल पार्टीको झन्डा बोक्नुभयो नि।
अनि एउटा एउटा
यो देशको नायिका रेखा थापाले त 3 करोड जनताको झन्डा बोक्न सक्नु पर्थ्यो, राष्ट्रिय झन्डा बोक्नु पर्थ्यो।
अब यस्तो हुनसक्छ दाइ, मैले होइन त्यो त म मान्दिनँ,
तपाईँले पोलिटिकल पार्टीको झन्डा बोक्नु गलत हो कि होइन? आज जनता जान्न चाहन्छन् त्यो कुरा तपाईँले रियलाइजेसन गर्ने कि नगर्ने?
होइन त्यो हुँदै नै होइन,
एउटा कलाकारले एउटा पोलिटिकल पार्टीमा गएर नेतागिरी गरेर चलचित्रमा खेल्दाखेरि उसको लोकप्रियतामा हाँस आउँछ।
नगर्ने न। अब म बोलौँ।
भन्नुहोस्,
झन्डा मुनि राखेर कलालाई तुलना गरिन्छ भने विदेशतिर पनि धेरै धेरै कलाकारहरू राजनीतिमा छन्। झन्डामुनि बसेर यो यसको कलाकार यो त्यसको कलाकार भनिन्छ भने त्यसमा त झन्डामुनि रहेका मान्छेले केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्ने कि नमान्ने? कङ्ग्रेसका मान्छेले हाम्रो देशको प्रधानमन्त्री भन्ने कि नभन्ने? मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो मन्त्री प्रधानमन्त्री भन्ने कि नभन्ने?
किन नभन्ने, उहाँ देशको प्रधानमन्त्री हो, तर तपाईँ त पोलिटिकल पार्टीको एउटा छ नि केन्द्रीय सदस्य हो नि त तपाईँ, राप्रपा प्रजातान्त्रिक हो
करेक्ट? एक्ज्याक्टली। म यो होइन, नो नो नो, तपाईँले कुरै त बुझ्नु, पहिला मेरो कुरा सुन्नुहोस् न। प्रोफेसन आफ्नो ठाउँमा, त्यसो भए कङ्ग्रेसको एउटा व्यवसायी मान्छे होला, उसको त्यसो भए चौधरीको उसमा चाउचाउ नकिन्नु पर्ने नि त। हाम्रो कङ्ग्रेसकै अहिले केमा हुनुहुन्छ, उसको चाउचाउ बन्द हुनुपर्ने नि त फ्याक्ट्री।
विनोद चौधरी।
त्यसो त एमालेका कति मान्छेले चाउचाउ किनिरह होला नि त। त्यसो भए त एमालेको मान्छेको व्यापार व्यवसाय नबढ्नु पर्ने। त्यसो त हाम्रै जति पनि चलचित्र चलिरहेछन् उनीहरू एमाले पार्टीका होलान्, कङ्ग्रेसका गएर किन फिल्म हेरिदिरहेछन्? Are you kidding with this matter?
तर Rekha ji, राजनीतिक विषयवस्तुमा तपाईँले चलचित्र बनाउँदाखेरि, सामाजिक एजेन्डामा चलचित्र बनाउँदाखेरि होइन, दर्शकहरूले अथवा पोलिटिकल पार्टीका कार्यकर्ताहरूले हेर्नु अथवा तपाईँलाई प्रोत्साहन गर्नु, सहयोग गर्नु, समर्थन गर्नु आफ्नो ठाउँमा छ।
No, हुँदैन हुँदैन यो।
तर समग्र जनताले के हेर्छन् भन्दाखेरि एउटा पोलिटिकल पार्टीमा कलाकार लागिसकेपछि प्रश्न चिन्हहरू खडा हुन्छ, तपाईँले पाउने सम्मानमा छ नि कमी हुन्छ, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, किनभने तपाईँ भनेको टल पर्सनालिटीको रूपमा कला क्षेत्रमा चलचित्र क्षेत्रमा आइसकेको व्यक्ति होइन, तपाईँलाई सबैले मानेको व्यक्ति, तपाईँ कुनै समय प्रचण्डसँग निकट हुनुभयो,
त्यो यस्तो होला दाइ, त्यो मलाई यस्तो यस्तो हो दाइ। अब अर्को हजुर अब एउटा कुरा भनौँ, मैले बुझेँ तपाईँको आशय। एउटा कुरा
त्यसपछि तपाईँ पोलिटिकल पार्टीमा छ नि आफ्नो आबद्धता जनाइरहनु भयो।
तपाईँले यो लामो भन्नै पर्दैन, लामो
किन तपाईँले पोलिटिकल पार्टी म छोड्छु, अब म राजनीति गर्दाखेरि म राजनीति पार्टीमा मात्रै रहन्छु, दुईवटा डुङ्गामा खुट्टा राख्नु हुँदैन नि एउटा व्यक्तिले त, कि त चलचित्रमा रहनु पऱ्यो तपाईँ, कि त पोलिटिकल पार्टीमा रहनु पऱ्यो।
तपाईँ लामो कुरा भन्नुभयो कि कुरा अब सक्यो सक्यो
रेखा थापा भन्नुहोस्,
सक्यो कुरा सक्यो कि अझै छ बाँकी?
होइन तपाईँ भन्नुहोस्।
बोलौँ। कुरा के हो भनेदेखि दाइ, पोलिटिकल लिडरको रूपमा हेरिन्छ भने ओके ठिकै छ, मेरो गन्तव्य त त्यही नै हो। र यदि म पोलिटिकल लिडर भएको हिसाबले ल ठिक छ, म राप्रपा प्रजातान्त्रिकको केन्द्रीय सदस्य, सहमहामन्त्री हो, विदेश विभाग प्रमुख पनि हो। यदि मैले यहाँ पोलिटिकल्ली ब्याकग्राउन्डबाट फिल्म बनाइरहँदा यदि मैले चलन चल्तीकै फिल्म बनाउँथेँ र जनताको मत त्यहाँ कम थियो भने म स्वीकार्थेँ, तर एउटा लिडरले बनाउनु पर्ने फिल्म नै बनाएको छु नि त मैले। अब एउटा लिडरले बनाएको फिल्म बनाएको बेलामा कसैले कम्युनिस्टको आँखाबाट हेर्छ, कसैले काङ्ग्रेसको आँखाबाट हेर्छ। यो देशको छोरीको मुद्दालाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राप्रपा, सुन्नु न, त्यो आँखाले हेरिन्छ भने त्यसो भए त यो देशमा त केही पनि गर्न गाह्रो रहेछ नि त।
तर हाम्रो देशमा त्यो परम्परा छ रेखाजी,
त्यसो भए त तपाईँ टेलिभिजन भोलि तपाईँ कङ्ग्रेस हो भन्ने बित्तिकै त तपाईँको त प्रोग्रामै बन्द होइन बन्दै हुने रहेछ त भन्न खोजेको हो।
म त कङ्ग्रेस होइन नि, म त व्यवसायी पत्रकार हुँ,
तपाईँले कुरै बुझ्नु भएन, पहिला कुरा त बुझ्नुहोस् राम्रोसँग। भनेको तपाईँको एउटा ट्याग लाग्यो भने चाहिँ तपाईँले हिडनमा काम गर्नुपर्ने भयो, खुलेर दर्शक जनतालाई म चाहिँ यो सिद्धान्त बोकेको मान्छे हो है भनेर क्लियर हुने मान्छे चाहिँ यहाँ गलत हुन्छ।
मैले बुझेको छु रेखाजी।
क्लियर नभई भित्रभित्रै धमिरा जस्तो हुने मान्छे नि एकैचोटि फिल्डमा आएपछि ओहो यो त यसको लागि पो काम गरिरहेको रहेछ त, हिजो जति पनि गरिरहेको थिएँ। अब अर्को कुरा, म सामाजिक अभियान लिएर हिँडिरहँदा त्यहाँ कुनै पार्टी नहुने, समाजसेवा गर्दा, मान्छेहरूलाई मोटिभेट गर्दा, मान्छेहरूलाई सहयोग गर्दा कुनै पार्टी कि नहुने। अब यहाँ चाहिँ पार्टीको हुन्छ त? I don't believe this, यो त गलत हो।
तर चलचित्र निर्माता निर्देशक पोलिटिकल पार्टीसँग निकट भएर काम गरेको उदाहरण हाम्रो देशमा धेरै छ, धेरै छ।
छ, थुप्रै छन्।
तर रेखा थापा भनेको चाहिँ सबैको साझा व्यक्ति हुनुपर्छ भन्ने मेरो ठम्याइ हो, निष्कर्ष हो चलचित्र क्षेत्रमा चाहिँ।
अब म बोल्न तपाईँको निष्कर्ष होला, म तपाईँको निष्कर्षलाई बहुत सम्मान गर्छु दाइ, तर रेखा थापा यस्तो व्यक्ति हो, म साझा होइन, मेरो आफ्नो सिद्धान्त हुन्छ, मेरो आफ्नो बाटो हुन्छ, मेरो आफ्नो लक्ष्य हुन्छ। म यो देशको छोरी हो, यो देशमा जन्मिँदा मेरो बुवा आमाले कलाकार बनाउन जन्माएको होइन। नागरिकता मेरो हातमा हुँदा म पनि यो देशको लिडर बन्न सक्छु भनेर नागरिकता लिएको मान्छे हो म। यो होइन, सुन्नु न मेरो एक्ज्याक्ट,
त्यसमा तपाईँ पहिला नै एउटा निष्कर्षमा पुग्नु भएको थियो, म राजनीतिमै जान्छु भन्ने सोचाइ तपाईँको सुरुदेखि नै थियो।
पहिला मेरो कुरा सुन्नुहोस्, पहिला क्लियर हुन they.
तपाईँले लिडर बन्छु भनेर भन्नुभयो नि त नागरिकता हातमा लिँदाखेरि।
हो हो, म मात्रै होइन, यो देशका अधिकांश, यो देशका 100% जनताहरू पहिला जन्मिने बेलामा यो देशको नागरिक भएर जन्मेका हुन्। यो देशका नागरिकलाई राजनीति गर्ने पनि अधिकार छ, कला कुनै पनि क्षेत्रमा जाने अधिकार छ, कसैले बन्देज लाउने अधिकार छैन। यसैको फाइट हो मालिका, एउटा कुरा बुझ्नुहोस्। र म मेरो अस्तित्वको लागि, म मेरो सो इच्छाको लागि, तपाईँले भनेर उसले भनेर उसले भनेर म जसले जे भने म त्यतैतिर लाग्ने केटी त होइन। मेरो आफ्नो स्वतन्त्र, म मान्छे हुँ, म कलाकार छोडिदिनुहोस् एकछिनको लागि। यो देशको नागरिक भएको हिसाबले यो देशको यावत विषयमा मलाई चिन्ता हुन्छ र यो देशमा ठुलो ठुलो हेरेर चाहिँ म बस्न सक्दिनँ नि त। एउटा जिम्मेवार नागरिक भएको हिसाबले मेरो जिम्मेवारी के हो मैले राम्रोसँग बुझेको छु ऋषि दाई। सो यो एउटा पार्ट, एउटा सानो सानो पार्ट होला यो जुन काम गरिरहेको छु मैले, योभन्दा धेरै ठुलो कामहरू गर्नु थियो।
तर डबल स्ट्यान्डमा मान्छे रहनु हुँदैन, दुविधामा रहनु हुँदैन, अन्यलमा रहनु हुँदैन,
अब म भनौँ, यो त मेरो पार्ट अहिलेको हिसाबमा त प्रोफेसनल्ली म ब्याक टु ब्याक जसरी होइन होइन, तपाईँले कुरै बुझ्नु भने कसरी हुन्छ?
द्वैत मनस्थिति मान्छेको चरित्र हुनु हुँदैन रेखाजी।
त्यसो भए एउटा राजनीति क्षेत्रमा लागेको मान्छेले व्यापार गर्नु हुँदैन? उसले समाज
तर सामाजिक सेवा गर्ने मान्छेले सकेसम्म व्यापार नगर्नुहोस्,
एक्ज्याक्टली हो,
जनताको मनमा बस्ने मान्छेले सकेसम्म व्यक्तिगत फाइदा नहेर्नुहोस्,
करेक्ट पुग्यो। अब हो, अब तपाईँ गएर मालिका हेर्नुहोस् अनि फेरि मलाई अर्कोपल्ट यहाँ बोलाउनुहोस्, रेखा थापाले व्यापारको लागि फिल्म बनाएको थिए या यो देशका छोरीहरूको शिर उच्चो बनाउन र आत्मरक्षा कसरी हुने र बलात्कार के हो, हिंसा के हो, तिमीहरू कसरी बोल्ने, तिमीहरू कसरी खालि पारित मात्रै भइरहने यो देशमा, हामी खालि किस्ती प्रविधिमा मात्रै बाँचिरहने, एउटा तपाईँसँग नजिक भयो तपाईँले भनिदिने मलाई, अनि म त्यसको फाइदा लुट्ने।
जनताको लागि काम गर्नुहोस्।
सर भए एक्सन त गरिरहेको छु त, यो त अभियान हो मालिका, यो त हरेक हरेक दूर।
तर बोलेर मात्रै भएन नि, एक्सन पनि हुनु पर्यो नि। हाम्रो देशमा धेरै महिला अधिकार कर्मीहरू छन्, उनीहरू सडकमा आउँछन् तर काम गर्न सक्दैनन्, डिल गर्न सक्दैनन्, नेतृत्वलाई दबाब दिन सक्दैनन्, नेतृत्वसँग बसेर छलफल गर्न सक्दैनन्।
अब सडकमा आउँछन्, काम गर्न सक्दैन, तर रेखा त अब सुन्नुहोस् न त, कुरा त सुन्नु अब म बोल्छु है।
रेखा थापाजी,
म पनि एउटा महिला अधिकारको लागि लडेर हिँडिरहेको केटी हो विगत 18 वर्षदेखि। आज मेरो पैसा खर्च गरेर यो देशको छोरीहरूको लागि चलचित्र बनाउने त म हो नि त अगाडि त। मैले सडकमा गएर आन्दोलन मात्रै गरेको छैन ऋषि दाई, मैले पनि चलन चल्तीको फिल्म बनाउन सक्थेँ होला, भिडभाड राखेर फिल्म फर्मुला फिल्म बनाएर व्यवसाय हिसाबले बुम गर्न सक्थेँ होला, तर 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 चुनौती हेर्नुहोस् न मेरो फिल्म हेरेर।
त्यो किसिमको भिजन छ तपाईँसँग फर्मुलाको फिल्म बनाउने?
तपाईँ मेरो फिल्म हेरिसकेपछि मालिका हेर्नुहोस् र त्यसपछि तपाईँले यही प्रोग्राममा भन्नुहुनेछ, तपाईँले हेरिसकेर मलाई क्वेसन गरेको भए म बढी खुसी हुन्थ्यो होला। तपाईँले यो तपाईँले जति पनि प्रश्न गर्नुभएको थियो तपाईँसँग प्रश्न गर्ने ठाउँै हुँदैन थियो, तपाईँले हेर्नु भएको छैन त्यसकारण यो प्रश्न गरिरहनु भएको छ।
होइन, तपाईँको चलचित्र सामाजिक एजेन्डामा राम्रो चलचित्र बनेको छ, मैले भनिसकेँ।
त्यो एजेन्डाको कुरै होइन।
सुन्नुहोस् न, तपाईँले हाम्रो देशको बालिकाहरूमाथि भएको शोषण होइन, उत्पीडन, जुन किसिमको अत्याचार, बलात्कारको बारेमा राम्रो किसिमको कन्टेन्ट दर्शकलाई देखाउनु भएको छ। तर दर्शकहरूले आजको दिनमा प्रश्नहरू के गरेका छन् भन्दाखेरि रेखा थापाले राम्रो फिल्म बनाउनु भयो, एकदम उत्कृष्ट फिल्म, तर आजको दिनमा त्यो फिल्म सबैको साझा फिल्म बनेन, एउटा समूहको मात्रै। एउटा तपाईँलाई थाहा छ अधिकार कर्मीले तपाईँको फिल्मलाई मन पराइदियो होला, तर 10+2 पढ्ने विद्यार्थीहरू, कलेजमा पढ्ने, विश्वविद्यालय पढ्ने, स्कुलमा पढ्ने सबैले गएर वाह वाह यो फिल्म हेरेपछि त क्या आनन्द आयो,
त्यो त टाइम बाँकी छ दाइ, होइन?
मनोरञ्जन लिन पाइयो, वाह हाँस्न पाइयो।
मनोरञ्जन त मनोरञ्जन लिन पाउने भन्ने कुरा मात्रै उद्देश्य हो भने त ठिक छ, युट्युबमा हेर्न सक्नुहुन्छ मनोरञ्जन। तपाईँ अहिले ग्लोबलाइज छ संसार, होइन? तपाईँ हातमा बसी बसी, तर आफ्नै देशको मुद्दा हेर्नलाई कठिन हुन्छ, लाज हुन्छ, यो मेरो मुद्दा होइन भन्छन् भने के पढाइरहेछन् त शिक्षकले? के बुझाउनुहुन्छ तपाईँ आफ्नी छोरीलाई, आफ्नो श्रीमतीलाई? कहाँ कस्तो संस्कार दिँदैछ यो देशमा आफ्ना छोरी सन्तानलाई? मेरो प्रश्न तपाईँलाई पनि हो र आम दर्शकलाई हो। एउटा छोरी मान्छेले देखेको र भोगेको कुरा तिमीहरू यसो नगर है, अझै पनि हामीलाई शोषित गर्दैछ यो समाजले। समाजले यसरी खोल ओढाइदिएको छ, चाहे पोलिटिकल्ली होस्, चाहे सामाजिक होस्, चाहे शिक्षामा होस्, चाहे एनिथिङ, घरभित्रै पनि किन नहोस्। आज पनि छोरी बन्ने तालिम दिइन्छ एउटा छोरीलाई भने तिमीहरू कहिले बोल्छौ? अनि आज पनि तपाईँ पोलिटिकल फिल्डमा जानुहोस्, त्यहाँ पनि पारित हुनुपर्छ हामी छोरी मान्छे, कोही न कोही आफन्त हुनुपर्छ त्यहाँ, या छोरी हुनु पर्यो, या बुहारी हुनु पर्यो, या प्रेमिका हुनु पर्यो, या को हुनु पर्यो। पोलिटिकल फिल्डमा पनि त्यहाँ पनि पारित हुनुपर्छ। छोरी मान्छे कहाँ सुरक्षित छ मलाई बताउनुहोस्। मैले मेरो पैसा खर्च गरेर ल तिमीहरू यो फिल्म हेर या नहेर, मेरो चुनौती, मेरो नैतिकताले मलाई अरू फिल्म बनाउनु भन्दा मलाई यस्तै फिल्म बनाउन प्रेरित गर्यो, मैले बनाएर बनाइरहन्छु।
हमलाको हमला, हमलाको हमला।
रेखा थापाको नजरमा भविष्यमा प्रेममा आधारित फिल्म बन्दैन, अब
बनाउँदिनँ होला सायद,
रोमान्सको फिल्म बन्दैन,
बन्दैन, युनिक फिल्म नै हुन्छ,
भल्गर फिल्म बन्दैन।
त्यो त कहिले बनाएकै छैन।
समाजमा त हाम्रो देशमा त कतिपयले त बनायो नि।
ठिक छ, उनीहरूको आफ्नो आफ्नो चोइस हो, त्यसलाई नराम्रो नभनिहालौँ। अब दर्शक त्यतै झुमिन्छन् भने त अब हाम्रो के लाग्छ भने के
त्यसो ग्ल्यामर फिल्म आजको दिनमा आवश्यकता हो कि होइन?
होला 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 होला, समवेयर होला, न होइन भन्न मिल्दैन, मान्छेको आफ्नो आफ्नो चोइसेसहरू हुन्छ। तपाईँ के हुन्छ भने ऋषि दाई, तपाईँले प्रोग्राम चलाइरहँदा तपाईँले गर्ने प्रश्नले दर्शाउँछ कि तपाईँको सोचाइ र तपाईँको लेभल के हो भन्ने कुरा, होइन? भने जस्तै मैले मेरो चलचित्र बनाउँदा मेरो भिजनले बताउँछ कि म के चाहँदैछु भन्ने कुरा, यो देशका लागि म कति सोच्छु भन्ने कुरा।
तर हाम्रो समाजमा तपाईँलाई थाहा छ रेखाजी, तपाईँ त मेची महाकाली घुम्नु भएको छ होइन, तराईमा जानुभएको छ, मधेसमा जानुभएको छ, पहाडमा जानुभएको छ, हिमालमा जानुभएको छ होइन, जनताका कुराहरू पनि राम्रोसँग सुन्नु भएको छ।
सुनेको छ।
तर हाम्रो देशको कति प्रतिशत जनता छ जो हलमा गएर चलचित्र हेर्छ?
हल चाहिँ कति प्रतिशत मलाई लाग्छ एकदमै हिट फिल्मको 1% होला, त्योभन्दा बढी छैन।
ठ्याक्कै मलाई भन्नुहोस्। अनि त्यो देशमा तपाईँ के का लागि चलचित्र बनाउनुहुन्छ?
त्यो त हामी we are trying.
5% जनताले चलचित्र हलमा गएर हेर्दैनन् देशभरिको कुरा गर्दाखेरि।
हेर्दैनन् हेर्दैन हेर्दैनन् हेर्दैन, हेर्दैनन्। अब कतिपय ठाउँमा त हलै छैन, हल हुने ठाउँमा पनि अब विदेशी फिल्मको हस्तक्षेप छ।
हलिउड बलिउडमा जानुहोस् त तपाईँ 20%, 30%, 50% जनताले चलचित्र हेर्छन्।
हाम्रोमा त्यो संस्कारै छैन दाइ। हाम्रोमा नेपाली चलचित्र, नेपालमा बनेका चिज, चाहे लुगा होस्, चाहे फिल्म होस्, चाहे सङ्गीत होस्, हामीलाई यी चिजले भन्दा विदेशी चिजले नै लोभ्याउँछ। किन मलाई थाहा छैन, के भइरहेछ त्यो पनि थाहा छैन। भन्ने बेलामा हामी राष्ट्रियताको कुरा गर्छौँ, ओ मेरो देश भनेर ट्याटो हान्छौँ नेपालको झन्डाको, तर व्यवहारमा त्यो राष्ट्रियता देखिन्न दाइ, मुखमा मात्रै देखिँदो रहेछ। यो देशलाई माया गर्ने मान्छेले मात्रै यो देशका कला संस्कृति, फिल्म, गाना बजानालाई प्रिजर्भ गरेर राख्छ। मैले त त्यो त देखिरहेको छैन। अब इक्जाम्पल धनगढीवाला गीतमा जुन हामीले पृथ्वीनारायण शाहको बेलाको हो नि त, पृथ्वीनारायण शाह जाजरकोटको मात्रै हो त होइन नि त। पृथ्वीनारायण शाहको बेलाको त्यो कला, त्यतिखेरको सामानहरू देख्दा ए यो त पश्चिमको हो है रे, कहाँ छौँ हामी, कहाँ के शिक्षा दिइरहेछौँ? पश्चिम र पूर्व छुट्याउने, तराई र हिमाल छुट्याउने, किन तराईका मधेसका मान्छेहरू रिसाउँदा रहेछन् भन्ने कुरा I realise now days, किन रिसाउँदा रहेछन् भन्ने कुरा छुट्याइयो के दाइ।
तर हाम्रो देशमा आदिवासी, जनजाति, मधेसी, मुस्लिम होइन, अपाङ्गता भएका व्यक्तिहरूको पनि एजेन्डा धेरै छन् होइन, धेरैको धेरै एजेन्डा छन्।
एक्ज्याक्टली, हजुर त्यही त
मलाई धेरैले भन्छ ऋषि धमलाजी तपाईँको सो हेर्दाखेरि सबैको कुराहरू आओस्, सबै क्षेत्रको कुराहरू उठान होस् भन्ने उनीहरूको चाहना छ, जनताको चाहना छ।
हो, त्यस कारण त तपाईँको प्रोग्राम हेर्छ हो।
तर म चलचित्रको कुरा गरिरहँदाखेरि हाम्रो देशमा धेरै विषयवस्तु छ, राजनीतिक सामाजिक एजेन्डाहरू।
दाइ सुन्नु न एक मिनट ल, मैले भनिदिइहालेँ। जस्तो मधेसको स्टोरी छ नि त मेरोमा त, जस्तो मधेसको मालिका यादव जो दहेज प्रथाले पीडित र ऊ आफ्नो अस्तित्वको लागि लडाइँ गरिरहेको छ, एउटा मधेसको युवती, एउटा पहाडको युवती जो बाल्य अवस्थामा विवाह गर्नलाई मन नलाग्दा नलाग्दै मण्डपबाट भाग्नुपर्ने, बलात्कृत हुनुपर्ने, जबरजस्ती विवाहमा कोच्याइदिनु पर्ने, यो दुईवटा एजेन्डा उठाउँदा हिमाल पहाड तराई सबै समेटेको छ नि त। तपाईँ गीतमै बोल्छ नि, मेची बस्ने मायालुलाई महाकालीको आशा, कर्णालीमा फुल फुले कोशी चलोस् बास्ना, यस्तो फिल्म बनाएको थियो र पहिला यो देशलाई समेट्ने गीत। तर मलाई के लागिरहेछ भनेदेखि हामी कहाँनिर चुकिरहेछौँ भन्ने कुरा चाहिँ हामीलाई पहिलो कुरा त यो देशको माया छ कि छैन पहिला छातीमा हात राखेर सोध्नु पर्यो।
त्यसो भए राष्ट्रिय भावनाले ओतप्रोत भएको चलचित्र अझै पनि हाम्रो देशको जनताको लागि स्वागतयोग्य भएन, मननयोग्य भएन।
होइन यस्तो हो, म योग्य भन्दा पनि मलाई चाहिँ के लागिरहेछ भने मलाई योबाट बहुत राम्रो शिक्षा के पाइरहेको छु भनेदेखि हामी अझै पनि नेताहरूले कुर्लेको देख्छु नि त म, ओ यस्तो भयो भने चाहिँ एउटा पार्टीले उस्तो भयो, मलाई पर बसेर हेर्थेँ किन यिनीहरूले जनतालाई बेकुफ भनिरहेछ, किन यिनीहरूले जनतालाई गाली गरिरहेछ, किन जनताले बुझ्दैन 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 भनेर भन्छ भन्दा या हामीले त्यो पेरिफेरीमा सम्झाउन सकिरहेको छैनौँ, या हामी चुकिरहेछौँ, या हाम्रो एउटा ठुलो खाडल छ जनता र नेता बिचमा या जनता या अभियन्ताको बिचमा यति ठुलो खाडल छ, त्यो खाडललाई पुर्ने काम कहिले हुन्छ, कसरी हुन्छ, कसरी गर्ने भन्ने कुराको चाहिँ ठुलो बहस हुनुपर्छ।
किनभने हाम्रो देशको नेताको लोकप्रियता एकदम ह्वात्तै घटेको बेलामा तपाईँले चलचित्र ल्याउनु भएको छ। राजनीतिक नेतृत्वलाई जनताले मन पराएका छैनन्। तपाईँ हेर्न जानु सडकमा
हो सही भन्नुभयो तपाईँले।
हरेक क्षेत्रमा होइन, म एउटा पोलिटिकल पार्टीको कुरा गरेको छैन, समग्र देशको मेजर पोलिटिकल पार्टीको शीर्ष नेताहरूकै कुरा गरेको छु।
हो होइन होइन, ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो।
पहिला उहाँहरू जाँदाखेरि लाखौँ मान्छेहरू सडकमा हुन्थे।
तर अर्को कुरा दाइ, अनि अर्को कुरा यो देशको मलाई नेताहरूलाई पनि मलाई भन्न मलाई नेताहरू र पोलिटिकल पार्टीमा रहेका आबद्ध भएका मान्छेहरू ओ यो मुद्दा त्यो मुद्दा फलानो तिलानो, एउटा राज्यले बनाउनु पर्ने फिल्म लिएर आउँदा एटलिस्ट बाबुराम भट्टराई बाहेक मलाई कसैले पनि फोन गरेर फिल्म हेर्छु भनेन।
अनि
बरु बाबुराम भट्टराईलाई यो देशको बारेमा, यो देशका चेलीको बारेमा कन्सर्न रहेछ नि त। रेखा म कहिले फिल्म हेरौँ, म हेरेपछि तिमीलाई फिडब्याक दिन्छु भने नि त, मङ्गलबार फिल्म हेर्छु भनिरहनु भएको छ भने खोइ त हाम्रो देशको नेताहरू जो हाम्रो छोरी चेली यो जनताको लागि काम गरिरहन्छु भन्ने मान्छेहरूले एकल कुनै महिला मन्त्रीले फोन गरेर रेखा
तपाईँ माओवादीमा हुँदाखेरि बाबुराम भट्टराईसँग राम्रो सम्बन्ध थियो होला, त्यस कारणले उहाँले तपाईँलाई फिल्म हेर्छु भनेर भन्नुभयो।
होइन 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 होइन, यो चाहिँ गलत भन्नुभयो दाइ, मैले अनेस्ट बोलिरहेको छु। मैले जस्तो अब जस्तो अन्य पार्टीका मान्छेहरू जस्तो राजेन्द्र लिङ्गदेन दाईहरूदेखि भिनाजु हो उहाँहरू त, उहाँहरूदेखि लिएर सबै, तर म कहाँनिर अजिब लागिरहेछ भने यदि यो मुद्दा बोकेको फिल्म छ भने कुनै पनि एउटा महिला मन्त्रीले फोन गरेर रेखाजी ल कङ्ग्रेचुलेसन, मैले फिल्म हेरेँ, यो फिल्मलाई हामीले कसरी प्रभाव गर्ने, यो फिल्मलाई कसरी दूर दराजमा लाने, यो फिल्मलाई कसरी एउटा अभियानको रूपमा लिने भनेर एउटा सांसद र एउटा महिलाले गरेनन्। हिजो म त छँदैछु नि, मैले त बनाएकै हो नि, तर मैले किन बोलाउने?
तपाईँ पनि त महिला नेत्री हो नि त, अनि तपाईँले बोलाउनु पर्दैन।
ए मैले टिकट दिएर इन्भिटेसन पठाउनु पर्ने, यो देशको फिल्म बनाइरहेको छु, आफू गएर हेर्न, अन्य फिल्म विदेशी फिल्म हेर्न त लाइन लगाएर जानुहुन्छ उहाँहरू, अनि आफ्नो देशमा छोरी चेलीको विषयमा बनेको फिल्म हेर्न चाहिँ मैले कार्ड पठाउनु पर्ने? I'm sorry, I don't have card.
पशुपति शमशेर राणालाई बोलाउनु भयो नि तपाईँको पार्टी अध्यक्षलाई,
आफै जानु पर्यो नि हेर्न, किन बोलाउँछु म, किन बोलाउने मैले? आजसम्म मैले कोही नेता बोलाएको छैन, सरी।
कमल थापालाई।
यदि यो देश होइन, यो देशको अभिभावक हो, यो देशको चिन्ता छ, यो देशका छोरी चेली माथि उठुन् भन्ने छ भने हरेक नेताले हेर्नु पर्यो नि फिल्म, उनीहरूले आफैले हेरेर फिडब्याक दिनु पर्यो मलाई।
पहिले तपाईँ कमल थापासँग हुनुहुन्थ्यो, तपाईँ प्रचण्डसँग नाच्नु भएको थियो,
प्रचण्ड बा आफै जानुहुन्छ होला हेर्नलाई, यदि साँच्चै नै उहाँ चाहिँ एकदम यो देश परिवर्तन गर्ने मान्छे, उहाँको जस्तै एउटा क्रान्तिकारी फिल्म लिएर आएको छु मालिका, महिलाको क्रान्ति, हेर्नु पर्यो आफैले। मैले किन इन्भिटेसन पठाउने, के मलाई पब्लिसिटी चाहिएछ र? सरी, मलाई त आफै हेर्न आउँछु भन्नेहरूलाई welcome छ, तर म
तर तपाईँ कसैलाई निम्तो गर्नुहुन्न।
सरी आजसम्म रेकर्ड छैन। फर्स्ट मेरो फिल्म हेरेको बाबुराम भट्टराईले नै हो, कसले चोर्यो मेरो मन, आफैले। तर मलाई के लाग्यो भने एउटा कला क्षेत्र र एउटा देशको कुनै पनि क्षेत्रप्रति भनौँ न एउटा चासो राख्ने व्यक्तिको रूपमा मैले बाबुराम भट्टराईलाई लिएँ यसपालि पनि, किन उहाँले हरेक फिल्म हेरिरहनु भएको छ।
त्यसो भए तपाईँ भविष्यमा बाबुराम भट्टराईको पार्टीमा प्रवेश गर्नुहुन्छ,
Not only my गर्दिनँ, यो पनि क्लियर हुनुहोस् तपाईँ, गर्दिनँ।
पशुपति शमशेर राणालाई छोड्नुहुन्न तपाईँ।
पशुपति शमशेर राणाको कुरा नगर्नुहोस् न तपाईँ, मैले भनेको यो देशको त्यस्तो विचार बोकेको त्यो जहाँ हुन्छ म त्यही नै हुन्छु, म अलग अलग ठाउँमा जान्न।
मालिकामा तपाईँले कति लगानी गर्नुभयो
मालिकामा ठिकै छ, त्यस्तो ठ्याक्कै त म भन्दिनँ, धेरै त छैन, भन्नु न, छैन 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 छैन, त्यसकारण लगानी उठ्नेमा ढुक्क छु म, कम छ,
ठ्याक्कै भन्नुहोस्, आज तपाईँ घोषणा गर्नुहोस्, होइन बताउनुहोस्, जनता जान्न चाहन्छन्। 1 करोड, 1.5 करोड, 50 लाख,
70को हाराहारीमा छ।
70 लाख लगानी गर्नुभएको छ।
हजुर, उठ्छ,
त्यसमा उठ्छ 70 लाख, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क छ।
अमलाको हमला, अमलाको हमला।
रेखाजी, तपाईँले आफै किन अभिनय गर्नुभयो भन्नुहोस् त?
यसमा एउटा जुन क्यारेक्टर उठाएको छौँ हामीले कर्णालीको 14 वर्षको किशोरी चाहिँ मेरो चलचित्रको प्रमुख पात्र भयो। त्यो पात्रलाई ट्रेन गर्ने एउटा ट्रेनरको भूमिकामा छु म, त्यसकारण त्यो मैले नै गर्नुपर्ने भएको भएर गरे हो।
किनभने अरू नायिकालाई तपाईँले लिन सक्नुहुन्थ्यो नि, तपाईँ त निर्माता भएर बस्न सक्नुहुन्थ्यो नि त।
नायिका त होइन, नायिकालाई लिने कुरामा चाहिँ के हो भनेदेखि मलाई मेरो नायिका त मेन त कर्णालीकै छोरी छ नि त, तर
तर तपाईँ जस्तो सुपरस्टार कुनै एउटा नायिकालाई लिएको भए हुन्थ्यो।
मलाई चलन चल्तीको भन्दा पनि मलाई अर्ग्यानिक र त्यो ठाउँको त्यो भूगोलको माटोसँग जोडिएको व्यक्तिलाई ल्याउनु चाहिँ आवश्यकता जस्तो लाग्छ मलाई, किनभने जसको कथा उसैले खेल्नुपर्छ। यो कर्णालीको छोरीको कथा थियो, उसले खेली, म आफै पनि मधेसको मान्छे हो, मधेसको कथा मैले आफूले रिप्रेजेन्ट गर्न सक्थेँ।
अब चलचित्रमा रेखा थापा असफल हुने, राजनीतिमा सफल हुने दिन सुरु भएको हो ठ्याक्कै भन्दाखेरि।
चलचित्रमा त म यस्तो हुन्छ कि दाइ, जस्तो मानिलियो इक्जाम्पल है, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो होइन, हार्दा हार्दै पनि होइन, अब अहिले हुनुहुन्न इक्जाम्पल, अब उहाँलाई असफल प्रधानमन्त्री भन्ने कि सफल प्रधानमन्त्री भन्ने, यो त चलन चल्तीको कुरा हो, यो व्यापारको कुरा हो, यो समयको कुरा हो। एकपल्ट तपाईँ सफल भएपछि आजीवन नमरन्जेलको लागि सफल हो, तपाईँ एकपल्ट पास भएपछि सकियो, बारम्बार तपाईँले प्रमाण गरिरहनु पर्दैन ऋषि दाई। तपाईँले एकपल्ट
त्यसो भए तपाईँ अब चलचित्र चाहिँ बनाइरहने,
चलचित्र त बनाइरहन्छु, तर मेरो फोकस यो त व्यवसायी हिसाबले भोलिको दिनमा फरक किसिमका चलचित्रहरू आउँछन् होइन, यसमा म हुला नहुला, मेरो एउटा रेखा फिल्मसबाट फिल्म त बनि नै रहन्छ, किनभने मेरो यो कन्ट्रिब्युट पनि हो र एउटा चुनौती पनि हो।
राजनीतिमा पनि लागिरहने, चलचित्र पनि बनाइरहने।
अहिले भिडभाडमा जहिले पनि हामी एकै किसिमको चलचित्र बनाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। र एउटा कुरा यो एउटा मेरो हिम्मत पनि हो, र मलाई थाहा छ, मलाई बजार पनि थाहा छ कि ओहो यो प्रकारको फिल्महरू बनिरहेछ, म पनि त्यही लहरमा लागौँ भन्दा म मेरो नैतिकताले दिँदैन, किनभने म फरकै बनाउँ नि त, फरक जे चलिरहेछ त्यसैमा जानुहुन्छ। तपाईँ हामी सबै भिड एकै ठाउँमा भेला भयौँ भने परिवर्तन कहाँबाट हुन्छ त? हामी भिडकै पछाडि लागिरहने
त्यसो भए पछिल्लो समय हास्य व्यङ्ग्य चलचित्रको जुन भिडको कुरा तपाईँ गरिरहनु भएको छ, कोट्याइरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, त्यसको पछाडि म लाग्दिनँ भनेर तपाईँले भन्नुभयो।
होइन होइन, not only त्यो लभ स्टोरी फिल्महरूलाई त्यो राम्रो हो, म पनि आफै पनि हेरेर इन्जोय गर्छु, हाँस्छु, निस्किन्छु, त्यो आफ्नो ठाउँमा छ।
अब
तर
हास्य पात्र बन्न चाहनुहुन्न रेखा थापा,
मलाई आउनु पर्यो नि त हो दाइ बनाउनलाई, कहाँ अब त्यो आफ्नो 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 ट्यालेन्ट हुन्छ नि बनाउने पनि, कहाँ अब मलाई त्यस्तो फिल्म बनाउन आउँदैन, मलाई त्यस्तो फिल्म बनाउन
त्यसो भए राजनीतिमा तपाईँ निरन्तर लागिरहनुहुन्छ कि ब्याक हुनुहुन्छ?
लागिरहन्छु, लागिरहन्छु।
अब राजनीतिबाट भाग्नुहुन्न,
भागेर कहाँ जाने, यो देशभन्दा अर्को नेपाल देश देखाउनुहोस् मलाई।
विदेश गएर बस्ने कि पलायन हुने कि इन्जोय गर्ने कि विदेशमा गएर,
ओह सरी, मलाई मेरो देशकै
अमेरिका गएर? धेरै नायिकाहरू पलायन भएका छन् पछिल्लो समय।
होइन, अब त्यो अरूको कुरा मसँग तुलना नगर्नुहोस्, त्यो तपाईँलाई त्यति शोभा नदेला। म चाहिँ मेरो देशमा आत्मजागरण गराउने काम र सामाजिक काम म गरि नै रहन्छु र राजनीतिमा कुनै बेला यहीँ बसेर तपाईँले मलाई प्रश्न गर्दा कङ्ग्रेचुलेसन भन्ने ठाउँमै पुग्छु, don't worry.
त्यो ठाउँ भनेको के?
मेरो देशको हालत र मेरो देशको जुन अहिले परिस्थिति छ त्यो छोडेर ओ मेरो लागि मात्रै सोच्ने केटी होइन म लडिरहन्छु यहीँ, ढुक्क हुनुहोस् तपाईँ त्यसमा।
त्यो ठाउँको
ठाउँ त भोलिले बताउँछ नि त, कङ्ग्रेचुलेसन भनेपछि सकिहाल्यो नि त, किन भन्नु पर्यो मैले?
भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छ त्यो ठाउँको बारेमा व्याख्या गर्नुहोस् अब तपाईँ।
अब त्यो त प्रक्रिया।
होइन, प्रक्रियाको कुरा त आगामी दिनमा कुरा गरौँला, त्यो ठाउँ के हो, कुन पोस्टको कुरा गर्नुभयो तपाईँ?
तपाईँ कुन ठाउँमा हेर्न पोस्ट त कुन पोस्टमा हेर्न चाहनुहुन्छ तपाईँ मलाई?
तपाईँ भन्नुहोस् न।
तपाईँ भन्नुहोस् मलाई।
प्रधानमन्त्री,
त्योभन्दा ठुलो ठाउँ छैन?
राष्ट्रपति
त्योभन्दा पनि ठुलो त नहोला, छैन होइन?
छैन।
कङ्ग्रेचुलेसन भन्नुहोस् मलाई अहिलेबाटै।
उसो भए तपाईँ कुनै समय देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सक्नुहुन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ तपाईँ।
म जन्मेकै त्यसको लागि हो।
त्यसमा चलचित्र बनाउन छोडिदिनुहोस्, अब पुरै समय राजनीतिमा खर्चिनुहोस् न।
मेरै इच्छा हो नि भाइ, म चलचित्रबाट मान्छेलाई मोटिभेट गरिरहेको छु चलचित्र बनाएर। तपाईँले नबना भनेर म नबनाउने हो र? आम सरी, म बनाइरहन्छु, don't worry, बनाइरहन्छु त्यसमा निस्सन्देह।
वर्षमा एउटा चलचित्र बनाइरहनुहुन्छ तपाईँ।
कुनै
समय कसरी म्यानेज गर्नुहुन्छ? राजनीति गरिसकेपछि त समय पनि त व्यवस्थापन गर्नु पर्ला।
सबै काम गर्नका लागि समय जुटायो भने भइहाल्छ, त्यो ठुलो कुरै भएन।
अहिले एक्लो जीवन बिताइरहनु भएको छ।
हजुर
अब जाँदा जाँदै, किनभने विवाहको मौसम सुरु भएको छ, मङ्सिर महिना भनेको विवाहको लागि उपयुक्त समय हो।
हजुर हजुर।
यसपटकको मङ्सिरमा तपाईँ विवाहमा बाँधिने सम्भावना कतिको छ?
यसपालि मङ्सिरमै नबाँध्यौँ होला दाइ, अझै तपाईँहरूसँग बहुत झगडा गर्न बाँकी छ।
होइन, ठ्याक्कै भन्नुहोस् न, विवाहको कुरा गर्दाखेरि अब
मेरो विवाह त्यत्रो धेरै इन्ट्रेस्ट किन भइरहेछ?
होइन, विवाह नगरी तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न? अब
म विवाह नगरी बस्दिनँ।
ठ्याक्कै भन्नुहोस् न आज, कि त म विवाह गर्छु भन्नुहोस्, होइन तपाईँले बताइदिनुपर्छ, होइन एउटा कुरा बताउनु।
तपाईँ ठ्याक्कै भन्नुपर्छ भन्ने होइन, तपाईँ वकिल जस्तो कुरा म बोल्दै कि विवाहको कुरामा चाहिँ अहिले नै तपाईँले जुन प्रश्न गरिरहनु भएको छ त्यो प्रश्न गर्ने लेभलमा पनि म छैन क्या। अझ 4-5 वर्षपछि सोधेको भए अब नगर्ने भन्दा भन्थ्यो होला, टाइम छ, भोलि मङ्सिरमा हुन्छ।
तर 35 काटिसकेपछि त महिलालाई मन पराउने कम हुन्छन् नि रेखाजी।
यही कारणले गर्दा आज नेपाली महिलाहरू पछि परेका, तपाईँ जस्ता सोच गरेका मान्छेहरूले गर्दा।
एउटा समय हो, त्यो समयमा छ नि तपाईँले विवाह गर्नु भएन भने त्यसको महत्त्व हुँदैन रेखाजी।
तपाईँहरू 50 वर्षमा बिहा गर्ने, नो दाइ, तपाईँहरू 50 वर्षमा बोलौँ, लोग्ने मान्छेहरूले 50 वर्षमा बिहा गर्न हुन्छ है, 60 वर्षमा बिहा गर्न हुन्छ।
बोल्नुहोस्, 60 वर्ष पनि बिहा गरेका छन्।
छोरी मान्छे 35 काट्दा तपाईँलाई घाँडो हुन्छ।
त्यसो भए तपाईँ 50 वर्ष काटेपछि मात्रै बिहा गर्ने,
गरिरहेछन् त अरूले पनि, एक दुईजना त सुरुवात भइसकेको छ होइन। म I think म ठ्याक्क 40मा बिहा गरौँ कि भनेर सोचिरहेको छु।
40 वर्ष पुग्दाखेरि बिहा गर्ने। 40 वर्ष पुग्न कति वर्ष बाँकी छ?
त्यो त अब तपाईँ अबै तपाईँले त्यो त अब बिहे गरेको बेला सोच्नु होला कि 40 पुगेपछि भनेर।
ठ्याक्कै भन्नु 2 वर्ष हो। 40 पुगेपछि बिहा गर्ने।
हजुर, अब अहिले गर्नु तपाईँले खोजिदिन्छु भने होइन र, तपाईँलाई त्यत्रो चिन्ता छ मेरो बिहाको, तपाईँहरू खोज्नुहोस्।
वर खोजिसक्नुभयो? होइन, तपाईँ भन्नुहोस् न,
अब मलाई त केही चिन्ता छैन, म चुपचाप बसिरहेको हुन्छु, ढुङ्गा ट्याङड्याङ ट्याङड्याङ हाल्नु पनि जरुरी छैन। तपाईँहरू खोज्नुहोस्, अब तपाईँहरूको जिम्मेवारी हो त। म त तपाईँहरूको पनि छोरी चेली हो नि, त्यो पनि तपाईँहरूले निर्णय गर्ने।
कस्तो मान्छे चाहिन्छ तपाईँलाई, कस्तो केटा मनपर्छ?
म त अब यहाँ त छोरी मान्छे भनेपछि त हाम्रो
राजनीति क्षेत्रमा रमेको जमेको अथवा व्यापारी, उद्योगपति भन्नुहोस्, कलाकार?
अब सुन्नु न त, अब यहाँ त मेरो बोलौँ, मेरो चोइस त नआउने रहेछ, छोरी मान्छेको त यहाँ रोजाइ नै नआउने रहेछ। अब तपाईँहरू रोजिनुहोस्, तपाईँले रोजेको मेरो रोजाइ नै छैन।
होइन, तपाईँको रोजाइ को हो त भन्नुहोस् न।
अब तपाईँले भनिदिनु पऱ्यो नि त, त छोरी मान्छे होस्, तैँले यस्तोसँग बिहा गर्नु पऱ्यो भनेपछि अब म पनि छोरी मान्छे बनिदिउँला।
किनभने तपाईँले भन्नुभयो म राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छु, त्यसको लागि म क्वालिफाइड छु भनेर तपाईँले भनिरहँदाखेरि राजनीतिक ब्याकग्राउन्ड भएको व्यक्तिसँग तपाईँको विवाह हुन्छ हुँदैन? सम्भावना छ छैन?
त्यो सम्भावना
छ।
हुनसक्छ, हुनसक्छ, जन्माउने।
बच्चा जन्माउने कि नजन्माउने? बिहा गरेपछि 40 काटेपछि बच्चा जन्माउने। तर रेखा थापाको पहिलो विवाह त भइसकेको छ नि त, फेरि पनि जनता जान्न चाहन्छ नि त।
तपाईँलाई बिहाको तपाईँको होइन, तपाईँले बिहाको बारेमा प्रश्न गर्ने कुनै अधिकारै छैन मलाई, किनभने यो एब्युज हो, मेरो आफ्नो इच्छा हो, मलाई कहिले गर्न लाग्छ म त्यसले नो नो त अनि तपाईँले मिटु अभियान सुनिरहनु होला, don't abuse women, you are abusing me.
किनभने पहिलो विवाहबाट तपाईँ सम्बन्ध विच्छेद गरेर दोस्रो विवाहको तयारीमा हो नि त रेखा थापाजी त। होइन होइन, मैले सुनेको छु, होइन होइन Rekhaji,
No, I can go to the me अभियान फेरि, you just point to be noted, you have to respect women. अहिले नो नो, तपाईँले पास्टको कुरा गरेर मलाई एब्युज गरिरहनु भएको छ।
Respect गरेको छु मैले।
अनि अर्को कुरा, नो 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 लिसन, पास्टको कुरा र तपाईँ मलाई नकटाउने, त्यो एब्युजिङ हुन्छ, त्यो तपाईँको अधिकार छैन।
होइन, पासको कुरा पनि त कोट्याउनु पर्छ नि त रेखाजी। विगतको कुरा मान्छेले कोट्याउने कि नकोट्याउने, समीक्षा गर्ने कि नगर्ने?
पास्ट is past, छोड्नुपर्छ, त्यो सबैको छोड्नुपर्छ।
उसमा विगतको कुरा हामीले छोडिदिने, रेखा थापाको पनि छोडिदिने।
विगत हरेक त्यसले मान्छेलाई मानसिक असर पुग्न सक्छ। एक दोस्रो कुरा, म एउटा एडल्ट मान्छे हुँ, म परिपक्व मान्छे हुँ, मैले विवाह गर्ने कहिले, म कोसँग हिँड्छु, कोसँग बोल्छु, त्यो मेरो राइटको कुरा हो। You can't ask me. तपाईँले मलाई कहिले विवाह गर्ने भनेर पटक पटक सोधेर don't harass me. यसले मलाई ह्यारेस्ट हुन सक्छ। ओके, सो मालिका हेर्नुहोस् दाइ होइन, हात पनि नमिलाउँ होला, स्लट गरौँ होला जस्तो।
Thank you so much Rekha Thapaji,
म हात मिलाउँदिनँ केटा मान्छेसँग।
thank you so much Rekhaji. 40 काटेपछि विवाह गर्नु। Thank you so much, thank you so much.
बढी समात्नु भयो है तपाईँले मलाई। Can I go for the Me Too अभियान?
Okay.